नमस्ते, अहिले हामी बिआरटी नेपाल डालस टेक्ससबाट हामीसँग अहिले वेस्ट डालस टेक्ससका सम्पर्क समितिका अध्यक्ष र डालस टेक्ससका सक्सेसफुल बिजनेसम्यान हरिबोलजी हुनुहुन्छ। हजुरहरूले जुन प्रोग्राम गर्नुभयो कस्तो लागिरहेको छ?
धन्यवाद BRTNepal.com। हामीले चाहिँ यो टेक्ससमा चाहिँ यो एनआरएनको 5th AGM चाहिँ हामीले भन्दा पनि हाम्रो एनआरएनको एनसिसी युएसएले चाहिँ टेक्ससमा गर्ने निर्णय गरेपछि टेक्ससमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ हामीले यसलाई चाहिँ सहआयोजकको रूपमा हामीले सहयोग गरेका हौँ। र एनआरएन भनेको सबै सङ्घ संस्थाहरूको एउटा साझा सङ्गठन भएकोले हामी सबैको एउटा दायित्व हुन्छ यसलाई कसरी सफल बनाउने भन्ने कुरामा। र यो एजिएम आफैमा एउटा महत्त्वपूर्ण थियो, किनकि यो चुनावी अब निकट भविष्यमा एनआरएनको नयाँ नेतृत्वको चुनाव पनि हुन गइरहेको सन्दर्भमा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण एजिएम थियो। र त्यसलाई सफल बनाउन हामी टेक्ससका सम्पूर्ण सङ्घ संस्थाले, खास गरी यहाँको स्थानीय नेपाली समाज टेक्ससले र हामी जनसम्पर्कका साथीहरूले हामीले यसलाई दिनरात नबसेर यसलाई हामी सफल बनाउन हामी लाग्यौँ। र आजको यो बिहान तपाईँहरूसँग कुरा गरिरहँदा हाम्रो एनआरएन एजिएम अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ र नयाँ विधान पनि पास भएर आएको छ। र यो एनआरएन एजिएमको सफलताले अब आगामी दिनमा हुन गइरहेको एनआरएन एनसिसीको नयाँ निर्वाचनलाई पनि असर पार्नेछ र यसबाट नयाँ नेतृत्वले पनि एउटा ठुलो जिम्मेदारीपूर्वक अगाडि बढ्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु।
यो विगतका वर्षहरूमा भन्दा अहिले यो एजिएम फिफ्थ एजिएममा जनसहभागिता एकदम उच्च रहेको भन्ने थियो, त्यसमा तपाईँको के धारणा छ?
यसमा चाहिँ विशेष गरी हामी टेक्ससवासीहरूको एकता र हामी टेक्ससवासीहरूको यहाँ जति नै संस्थाहरू भए पनि हामी एउटा जुन एउटा एकताबद्ध रूपमा हामी अगाडि बढ्छौँ र हामीले एउटा टेक्ससमा चाहिँ हामी हाम्रो आतिथ्य सत्कारमा पनि हामी कुनै कमी राख्दैनौँ। र यहाँ टेक्ससका हाम्रा सङ्घ संस्थाहरूसँग हामी साथीहरू भाइहरूसँग बाहिर रहेका हाम्रो यो विभिन्न स्टेटमा रहेका साथीहरूको पनि ठुलो एउटा ऊ रहेको छ, विश्वास रहेको छ र त्यसलाई हामीले विश्वासलाई कायम राख्न हामी सफल भयौँ जस्तो मलाई लाग्छ। र साथीहरू जो जो आउनुभयो उहाँहरूलाई हामीले आतिथ्य सत्कार गर्ने कुरामा यो एजिएममा हामीले स्वागत गर्ने क्रममा उहाँहरूको बसोबासलाई सुविधाजनक बनाउने सन्दर्भमा हामीले आफ्नो दिनरात खटेर हामीले कामहरू गऱ्यौँ। र यो एजिएम सफल हुनेमा चाहिँ टेक्ससमा एउटा जुनै पनि कार्य हुन्छ, यहाँका साथीहरू अत्यन्तै हस्पिटालिटी गर्नुहोस् अथवा जे गर्नु पनि होस्, यहाँका साथीहरू अत्यन्त सक्षम छन् भन्ने कुरामा बाहिरका साथीहरू विश्वस्त हुनुभएको हुनाले नै यो एजिएममा धेरै सहभागिता भएको हो। र मुख्य कुरा अब एनआरएनको नयाँ नेतृत्वको पनि कुरा आएको हुनाले र एनआरएनको अब बिस्तारै यो एनआरएनको इतिहास, युएसएको इतिहास त्यति लामो छैन, अत्यन्तै छोटो समयमा एनआरएनले ठुलो फड्को मारिसकेको छ र अब निकट भविष्यमा अझ यसले ठुलो फड्को मार्न सक्नेछ भन्ने कुरामा विश्वास मैले लिएको छु। र यसैको कारणले धेरै साथीहरूले चाहिँ यसमा सहभागिता जनाएका हुन् र आगामी दिनहरूमा पनि एनआरएन एनसिसी युएसएले यसलाई अझ बढी एनआरएनको गरिमालाई अगाडि बढाएर देश विकासको कुरामा र एनआरएन अमेरिकामा रहेका नेपालीहरूको, प्रवासीमा रहेका नेपालीहरूको हक हितको लागि आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र त्यसै कारणले गर्दा होला हिजोको एनआरएन एजिएममा विभिन्न स्टेटहरूबाट एकदमै उल्लेख्य सहभागिता रहेको छ। धेरै साथीहरू अब अझै यहीँ हुनुहुन्छ, आधीभन्दा बढी साथीहरू गइसक्नुभयो। सबै साथीहरूले अब अत्यन्तै खुसी भएर जानुभएको छ। एनआरएन एजिएमले एउटा ऐतिहासिकता पाएको छ र यसले एउटा नयाँ दिशा निर्देश गरेको छ र यसबाट साथीहरू एकदम उत्साहित भएर फर्किनु भएको मैले पाएको छु। र यहाँ अझै साथीहरू हुनुहुन्छ, अरू विभिन्न कार्यक्रमहरू हुन गइरहेको छ। अहिले भर्खरै नेजाले पनि एउटा कार्यक्रम नयाँ नेतृत्वमा आउन चाहनेहरूको लागि एउटा साक्षात्कार जस्तो कार्यक्रम पनि भर्खरै अब एकछिनमा सुरु हुन गइरहेको छ। साथीहरूले धेरै नै यसमा चाहिँ आशा राखेका छन् र साथीहरू अत्यन्तै उत्साहित भएका छन् र खुसी भएका छन्।
पहिलोचोटि नेपाल सरकारका परराष्ट्र मन्त्रीलाई ल्याएर प्रोग्राम गर्नुभयो, त्यसमा हजुरहरूको भूमिका कस्तो रह्यो?
नेपाल सरकारको परराष्ट्र मन्त्रीले हामीलाई एउटा अमूल्य समय दिएर यहाँ आउनुभयो, उहाँहरूलाई म सर्वप्रथम आभार प्रकट गर्न चाहन्छु। र नेपाल सरकारका परराष्ट्र मन्त्री आउँदै गर्दा हामीले आफ्नो एनआरएनको हाम्रो इम्पोर्टेन्टलाई, हाम्रो एनआरएनको काम उद्देश्यहरूलाई हामीले एकदम स्पष्ट रूपमा उहाँलाई राखेका छौँ। हाम्रा पिर मर्काहरूलाई उहाँले राखेका छौँ र उहाँले पनि हाम्रो पिर मर्काहरू, हाम्रो एनआरएनका समस्याहरूलाई आफ्नो उसमा चाहिँ सहभागिता जनाउने उहाँले प्रतिबद्धता हामीलाई दिनुभएको छ। र खास गरी प्रवासी नेपालीहरूको लागि यो दोहोरो नागरिकताको कुराहरू, एकपटकको नेपाली सधैँका नेपालीका कुराहरूलाई अब संविधानमा आइसकेको छ र अब विधानमा, नियममा, ऐनमा र कानुनमा पनि उहाँले बनाउने कुरामा प्रतिबद्धता जनाउनु भएको छ। त्यसकारण साथीहरू अत्यन्तै खुसी भएका छन्। Thank you.
धन्यवाद।
BRT online television हेर्नुभएका साथीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद।
जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द बिष्टजी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
उहाँ यही फिफ्थ एजिएम डालास टेक्ससमा आउनुभयो र उहाँलाई यो प्रोग्राम कस्तो लाग्यो, के देख्नुभयो? भावी एनआरएनको चाहिँ नेतृत्व र प्रोग्रामहरू कस्तो तरिकाले अगाडि बढ्छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो एनआरएन अमेरिका र नेपाली इन्टरेक्सन कार्यक्रममा हामीले केही अतिथिहरू पनि बोलाएका थियौँ।
असाध्यै खुसी लाग्यो। धेरै वर्षपछि भनौँ न, धेरै साथीहरूको एउटा अलिकति ठुलै मात्रामा यो ऊ भयो, भेटघाट भयो र सम्पूर्ण उसमा सबै देशभरि, देशबाट विदेशबाट सम्पूर्ण साथीहरू यहाँ आउनुभयो र भेटघाट गर्ने अवसर पाइयो र यो एउटा एनआरएनको बारेमा चिन्तन मनन गर्ने एउटा आफ्नो सबै खालको एउटा वातावरण पनि भयो।
उहाँहरूको चित्तको बाहिर राम्रो भएको छ र अतिथिको रूपमा मञ्च आइदिनका लागि कृष्ण शर्माज्यूलाई, पूर्व अध्यक्ष कृष्ण शर्माज्यूलाई आग्रह गर्दछु।
र मलाई लाग्छ अहिले यो एउटा जुन खालको अमेरिका यति ठुलो मात्रामा हामी नेपालीहरू छौँ, एनआरएनको मुभमेन्टले जुन खालको एउटा मुभमेन्ट लिनुपर्ने थियो त्यो खालको एउटा सुस्त गतिमा भइरहेको सङ्गठनलाई यसले लाग्छ यसलाई एजिएमले राम्रो गतिमा लान्छ जस्तो मलाई फिल भएको छ अहिले आजको।
मैले अलि अतिथिहरू राखेको छु, उहाँहरूलाई उहाँहरूको मत आउन दिन चाहन्छु।
यसै गरी यही फिफ्थ एजिएम हुँदाहुँदै जनसम्पर्क समितिका केही विवादित विषयहरू पनि थिए, त्यसलाई उहाँ हजुरले अस्ति $29,500 परराष्ट्र मन्त्रीज्यूलाई दिएर आफ्नो यो विवादलाई नै अन्त्य गर्नुभयो।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिका सदस्य यहाँलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
यसमा हजुरको धारणा के छ?
यो वास्तविक जनसम्पर्क समितिको यो पहिले नै हामीले गर्नुपर्ने कुरा थियो। यो बिचमा अलिकति के भने हाम्रो यो ट्याक्सको रिजनले प्रायोजनले गर्दाखेरि ट्याक्सलाई चाहिँ कसरी ट्याक्स चाहिँ गभर्मेन्टले दिएको हामीलाई सुविधा जुन भूकम्पको पीडितको नाममा दाजुभाइ दिदीबहिनीको नाममा उठेको रकमलाई जति उठेको छ एक पेनी पनि तपाईँको अन्त कतै नगएर सिधै त्यहाँ जाओस् भन्ने हिसाबले हामीले ट्याक्स प्रयोजनको लागि एउटा उ गरेका थियौँ।
जनसम्पर्क समितिका अध्यक्ष आनन्द विष्टलाई पनि मैले यहाँहरूको माझमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
त्यो 501(c)(3) अन्तर दर्ता गर्नलाई एउटा प्रोसेस राखेका थियौँ। त्यो अलिक लामो भएको हुनाले अलिक के भने यो सबै प्रोसेस त भएर आइसकेपछि मात्र हामीले अहिले त्यो रकम तुरन्तै हस्तान्तरण गऱ्यौँ र अब हाम्रो कुनै पनि तपाईँको भूकम्पको नाममा उठेको एक पेनी पनि छैन।
एनआरएनका उपाध्यक्ष रविना थापाज्यूलाई यहाँहरूको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
र म तपाईँकै यो अहिले यो टेलिभिजनको माध्यमबाट के भन्न चाहन्छु भने वास्तविक जुन खालको जनसम्पर्क समिति अमेरिकालाई यो भूकम्पको नाममा जुन खालको हाम्रो संस्थाको यो इमेजलाई जुन खालको एउटा विभिन्न खालका तत्त्वहरूबाट बदनाम गराउने काम गरी यो अत्यन्त दुःखद कुरा हो।
एनआरएन आइसिसीको सल्लाहकार रामशिष खरेलज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन म आग्रह गर्दछु।
कसैले पनि तपाईँको भूकम्पको पैसा एक पैसा पनि खाएको छैन। र यसमा के भने तपाईँको साथीहरूले चाहिँ अलिकति मिस्टेक गर्नुभएको थियो के भने त्यो ब्याङ्कमा खातामा भएको पैसालाई चलाउनु भएको थियो, तर फेरि तुरन्तै एक हप्ताभित्रै ल्याएर दिइसक्नु भएको हुनाले त्यसमा यो के भने एउटा हाम्रो ठुलो संस्था, एउटा राजनीतिक संस्था भए नाताले यसलाई के भने हामीलाई धेरै आक्रमण ज्यादा हुन्छ।
एनआरएनका उपाध्यक्ष दिलीप भट्टराई हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
त्यसपछि हामीले राम्रै काम गर्दाखेरि पनि हामीलाई आक्रमण गर्ने जुन प्रवृत्ति छ त्यही प्रवृत्तिको उपज हो यो। तर म यति भन्दा भन्दै पनि के मलाई लागेको छ भने, खुसी लागेको छ भने जति हामीलाई चन्दादाताहरूले जति हामीलाई विश्वास गरेर जुन खालको एउटा जनसम्पर्कको माध्यमबाट भूकम्पको पीडितको नाममा जुन रकम दिनुभएको थियो त्यो रकम सबै त्यहाँ उहाँ पीडित पक्षसम्म पुर्याउन सफल भएकोमा म जनसम्पर्क समितिको एउटा अध्यक्षको हैसियतले, यो संस्थाको एउटा साधारण सदस्यको हैसियतले पनि अत्यन्त खुसी लागेको छ।
तपाईँ विशेष व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूलाई सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
जुन जनसम्पर्क समितिको विषयमा अलिकति हाम्रो उ थियो, यो अलिकति साथीहरूको बिचमा मनमुटाव, केही साथीहरू लामो समयदेखि यो भनौँ न 2-3 महिना 4 महिनादेखि कमिटीको मिटिङमा आउनु भएको थिएन।
कार्यक्रममा स्वागत भाषण गरिदिन लागि हाम्रो कोअर्डिनेटर कृष्णजीलाई, कृष्णजीलाई म आग्रह
उहाँ साथीहरूसँग पनि हिजो हामी बसेर फिजिकल्ली बसेर दाजुभाइ दिदी हामी सबै बसेर तपाईँको हामीले आफ्नो मन माझामाझ गरेर हामी बिचमा भएका आफ्ना सानातिना मनमुटावहरूलाई अन्त्य गरेर हामी एकताको सन्देश लिएर यहाँबाट जाँदैछौँ। र जनसम्पर्क समितिभित्र कुनै पनि विवाद छैन। हामी सधैँ साथीहरू एक भएर सद्भावको साथ हामी अगाडि बढेका छौँ भन्ने सन्देश पनि दिन चाहन्छु र यो अत्यन्त हाम्रो लागि खुसीको कुरा पनि हो।
धन्यवाद। हजुरलाई यो डालसको आतिथ्यता जुन प्रोग्रामको बारेमा केही भन्नु छ कि?
अत्यन्तै खुसी लाग्यो। म डालासमा जहिले पनि आउँछु, मेरो लागि यो ठाउँ चाहिँ अत्यन्तै लकी छ कि मैले यहाँबाट यो 2 वर्ष अगाडि नै यो भनौँ न नेपाली जनसम्पर्क समिति अमेरिकाको एउटा भव्य अधिवेशन भएको थियो, त्यो अधिवेशनबाट मैले अध्यक्ष जितेको थिएँ। अहिले पनि हाम्रो बिचमा जुन खालको साथीहरूको बिचमा जनसम्पर्क समितिको बिचमा मनमुटाव थियो त्यो अन्त्य पनि डालासमै आएर भएको छ। र यहाँ आएर एउटा सौहार्दपूर्ण वातावरण जुन खालको आतिथ्यता, जुन खालको डालासवासी दाजुभाइ दिदीबहिनीहरू जुन खालको एउटा नेपाली पहिचान बनाएर तपाईँको यही त भनौँ न आफ्नो एउटा नेपाली मन्दिरमा आफ्नो हलमा आएर हामीले जुन यो तपाईँहरूसँग वार्ता गर्ने अवसर पाएका छौँ, नेपाली एकताको लागि र नेपालीहरूको चाहिँ मिलेर के गर्न सकिन्छ भन्ने एउटा सन्देश डालासले जहिले पनि दिएको छ। म सम्पूर्ण डालासवासी र टेक्सासवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मनन गर्न चाहन्छु र उहाँहरूलाई गरेको हरेक कदमहरू आगामी दिनहरूमा पनि हामी अमेरिकामा या संसारभरि बस्ने विदेशमा बस्ने सबै नेपालीहरूको लागि एउटा उदाहरण बनोस् भन्ने म शुभकामना दिन चाहन्छु।
यसै गरी हाम्रा बिआरटी नेपाल हेरिरहेका दर्शकहरूलाई हजुरले जाँदा जाँदा के भन्नु छ भने राख्न सक्नुहुन्छ।
अत्यन्तै बिआरटी नेपाल अत्यन्तै हामी माझमा एकदम अत्यन्तै लोकप्रिय एउटा यो साइट भएको छ र अहिले चाहिँ हाम्रो कुराहरूलाई, हाम्रो आवाजहरूलाई हाम्रा दाजुभाइ दिदीबहिनी समक्ष, दर्शक समक्ष पुर्याइदिने जुन एउटा जमर्को सधैँ गरिरहेछ, यसको लागि म बिआरटी नेपालको सराहना गर्न चाहन्छु र बिआरटी नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण कुराहरू चाहिँ जनसम्पर्क समितिसँग जति पनि कुराहरू उठेका थिए यसमा भ्रममा हाम्रो जति पनि भ्रम बाहिर छन् यसमा चाहिँ कसैले पनि विश्वास नगरिकन चाहिँ हाम्रो कुराहरूलाई पनि यहाँ हाम्रो सत्य तथ्य कुराहरू यहाँसँग ल्याउने जुन माध्यम बिआरटी नेपाल छ, म बिआरटी नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु।